साहुको घरमा हलो जोतेर घाँस काटेर बस्थेँ। 22 वर्षसम्म त्यसरी साहुको घरमा हलो जोतेर खाएँ। त्यहाँबाट म आर्मीमा गएर जागिर खाएँ। अनि त्यो जागिर खाएर म विदेश गएर यति यति यो 14 आना के अरे 5.5 रोपनी जग्गा खेत लिएको थिएँ।
हजुर।
त्यहाँबाट अनि यो मेरो छोरा एक्सिडेन्ट परेर 1 रोपनी 10 आना चाहिँ बेचेँ। बाँकी रह्यो 3 रोपनी 14 आना थियो। यहाँनिर अब त्यो पनि अहिले बाढीले लग्यो। एक माना पनि भित्र्याउनु पाइएन, महामारी हो।
यी दुःखका शब्द थिए गोलन्जोर गाउँपालिका वडा नम्बर 3 का किसान विनोद कुमार हायुका।
अहिले गाउँपालिकाले यहाँ के अरे जेसिबी लाएर यहाँ माटो बालुवा सुहार्दैछन् पुरेर। अहिलेको वर्षालाई चाहिँ खेती होला होइन नहोला जस्तो छ। त्यस्तो बालुवाले पुर्याएछ, कसरी हुनु र?
गत असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण सुनकोशी नदीमा आएको विनाशकारी बाढीले विनोदको मात्र होइन, त्यहाँको 877 रोपनीभन्दा बढी खेतलाई बगरमा परिणत गरेको छ। पाकेर पहेँलपुर भएका धान किसानले भित्राउन पाएनन्। खेतमा लहलह भएर झुलेको धान बाढीले बगायो। खेतलाई बगरमा परिणत गरिदियो। यतिबेला भने बाढी प्रभावित किसान खेतमा भएको बालुवा हटाउने काममा लागेका छन्। 10 जनाको परिवारलाई 7 महिनासम्म खान मिल्ने धान बाढीले लगेपछि दुर्गामाया हायु पनि यो वर्ष के खुवाएर परिवार पाल्ने भन्ने पीरमा छिन्।
यहाँ धान फल्दाखेरि फल्थ्यो, अब 20-25 मुरी फल्थ्यो, 25 मुरी जति फल्थ्यो, अब त्यसैले खान्थ्यौँ। अब त्यहाँ धान जति लगिहाल्यो, अब के बेसाएर खानु पर्यो। अब 10 जना छ, 10 जना छ, मैले 10 जनाको परिवार छ। जस अब सबै वर्षैभरि त खानु पुग्थेन, त्यही पनि अब 8-7 महिना चाहिँ खानु पुग्थ्यो। हजुर, बाढी पहिरोले लगिहाल्यो, पुरिदिइहाल्यो, अब सबै बेसाएर खानुपर्ने आवश्यक त्यही हो अहिलेको लागि। अनि अब यो धान अब पाक्नु लागेको थियो, बाढी पीडितले सबै छोपिदियो। अनि छोपेपछि अब ऊ थियो, अब खाने बाली त सिद्धिगयो, भित्र्याउने बेला भएको, सबै बगायो। अनि अब पछि अब यो गाउँपालिकाले अलिअलि अब यो यसो खेती लाउने योग्य त हुन्छ भनेर अलिअलि खोर्सिदिनु भएको छ, यति सहयोग गरिदिनु भएको छ उहाँहरूले। अब के अहिले खेती लाएर खाने योग्य त छैन यहाँ, अब 2-4 भनौँ 10 वर्षैसम्म हुँदैन होला। अब 10 वर्षपछि केही गरी अब मल आफूले ओइराएर मल बेसरी हाल्यो भने फल्ला, नभए यो 10 वर्षसम्म त खेती लाएर खानु सकिँदैन।
अहिले स्थानीय सरकारले बालुवालाई हटाएर खेतीयोग्य जमिन बनाउने काम गरिरहेको छ। आउने धानको सिजनमा धान रोप्ने गरी स्थानीय सरकारले काम गरिदिएपछि दुर्गामाया हर्षित छिन्।
गाउँपालिकाले अलिअलि अब यो यसो खेती लाउने योग्य त हुन्छ भनेर अलिअलि खोर्सिदिनु भएको छ, यति सहयोग गरिदिनु भएको छ उहाँहरूले।
बाढीले बगर बनाएको खेतलाई पुनः उत्पादनशील बनाउन स्थानीय सरकारको सहयोग पाएपछि दुर्गामाया जस्तै अन्य किसानमा नयाँ आशा पलाएको छ। यहाँका केही किसान यसै हप्ताभित्र तोरी बाली लगाउने तयारीमा समेत जुटेका छन्। सुनकोशी नदी किनारमा रहेका खेतीयोग्य जमिन संरक्षणका लागि बृहत तटबन्धन आयोजना सञ्चालन गर्न प्रदेश र सङ्घीय सरकारलाई अनुरोध समेत गरिएको गोलन्जोर गाउँपालिका प्रमुख शङ्करराज बराल बताउँछन्।
यो जमिन जो पुरेको छ, जो कटान भएको छ, त्यसको दिगो दीर्घकालीन समाधानको लागि चाहिँ खुर्कोटबाट च्याकुटार फाँटसम्म बृहत सुनकोशी तटबन्धन आयोजना को लागि हामीले सङ्घ प्रदेशलाई अनुरोध गरेका छौँ र यसको लागि सबै पक्षको सहयोगको मैले अपेक्षा गरेको छु। सबै राजनीतिक दल, सबै पक्ष, सबै आम नागरिकको यसमा सहयोग पुग्यो भने दिगो समाधान भनेको चाहिँ बृहत रूपमा सुनकोशीको किनारमा रहेको खेतीयोग्य जमिन संरक्षणको लागि बृहत तटबन्धन तारजालीको आयोजना गरेर यसको लागि चाहिँ दिगो रूपमा चाहिँ यसको हल गर्न सकिन्छ। नत्र भने वर्षेनी गाउँ नेपाल सरकारको पैसाले सफा गर्ने, आलटाल गर्ने, अस्थायी रूपमा आयोजनाहरू गर्ने र फेरि पुनः त्यसको बाढी आएपछि फेरि बग्ने भइरहने यो आशंकाको कारणले यसको दिगो समाधान नै बृहत तटबन्धन गरेर चाहिँ खेतीयोग्य जमिनको संरक्षण गर्नलाई हामी सबै लाग्छौँ र त्यसको लागि म सम्बन्धित पक्षमा पहल कदमी गर्ने प्रतिबद्धता।
किसानको सङ्घर्ष र स्थानीय सरकारको सहयोगले गोलन्जोर गाउँपालिकामा बाढीले पुर्याएको क्षतिलाई कम गर्न राहत मिलेको छ। तर दीर्घकालीन रूपमा खेतलाई संरक्षण गर्नुका साथै उर्वर बनाउँदै किसानको आयस्तर सुधार गर्न तिनै तहका सरकारले थप रणनीतिक योजना बनाएर काम गर्न आवश्यक देखिन्छ।
विगत असोज चाहिँ 12, 13 र 14 गते गएको विनाशकारी बाढी पहिरोको कारण हाम्रो वडाको सुनकोशी गरतिरमा रहेको खेतीयोग्य जमिन लगभग दिङदिङ बेसीमा 186 रोपनीमा 162 रोपनी जग्गा चाहिँ पुरिएर खेती गर्न नमिल्ने अवस्थामा पुगेको र यता यो मुर्कीदेखि बसेरी सुलीभन्ज्याङसम्म लगभग 150 रोपनी जग्गामा 100 रोपनी जग्गा घर जग्गासहित पुरिएर खेती गर्न नमिल्ने र बस्न नमिल्ने घरको चाहिँ अवस्था भएको र प्रारम्भिक चरणमा हामीले त्यो बेल्टका मान्छेहरू आतङ्कित भइसकेपछि उहाँहरूलाई ल्याएर स्कुलमा राखेर उहाँहरूलाई खानपानको व्यवस्था गऱ्यौँ। त्यस पछाडि केही राहतको व्यवस्था गर्ने हो कि भन्ने हिसाबले हामी लाग्दा जो घर क्षति हुनुभएकोहरूलाई हामीले प्रारम्भिक रूपमा हामी र गाउँपालिका र चाहिँ सङ्घ संस्थाको सहयोगमा हामीले केही राहत प्याकेजहरू वितरण गऱ्यौँ। रेड क्रस मार्फत चाहिँ घर क्षति भएको 18जना पूर्ण क्षति हुने परिवारहरूलाई 15,000को दरले त्यो पनि प्राप्त भयो। त्यसलाई पनि हामीले सहजीकरण गऱ्यौँ र यो खेत पुरिएको हकमा चाहिँ हामी सबैसँग बस्यौँ। गाउँपालिका अध्यक्षज्यू, हाकिम साहब लगायत मसहित हामी गएर सबै उपभोक्ताहरूसँग बस्दा उहाँहरूको धारणा हामीले केही राहत प्याकेज दिने हो कि भन्ने हिसाबले हामी गएको थियौँ। अनि त्यो नगरौँ, हामीलाई चाहिँ त्यो राहत प्याकेजभन्दा हाम्रो जमिनलाई पुरानो अवस्थामा नपुगे पनि खेती गर्न मिल्ने अवस्थामा पुर्याइदिनु भयो भने हामीलाई अरू केही पनि चाहिँदैन भन्ने उहाँहरूको राय मुताबिक हामीले पनि ठिकै ठान्यौँ। किनभने मान्छेको खेत क्षति भएको खेतलाई खेती गर्न सक्ने अवस्थामा पुर्याइयो भने त्यही नै ठुलो राहत हुन्छ भन्ने हिसाबले हामीले विपदबाट निर्णय गरेर धमाधम खेत सरसफाइको कार्यक्रम अगाडि बढाइरहेछौँ। अब मान्छेहरूमा चित्त त बुझ्दैन, पुरानै अवस्थामा पुर्याउन सकिने अवस्था त पक्कै छैन। त्यही पनि हामीले अहिले कम्तीमा पुरै बालुवै बालुवाले पुरेको निराश हुने स्थिति अब कोशीको किनारमा किनारै जस्तो देखिने खेतलाई केही हदसम्म भने पनि खेती गर्न लायक बनाउने अवस्थासम्म हामी पुर्याएका छौँ। अरू बाँकी हामी के गर्न सक्छौँ त्यो पनि हामी निरन्तर प्रयासमै छौँ।